चुलो पनि घोट्यो लालबहादुर सोल्टीले।
एक लट
यताबाट पानी तानेर ल्याइसक्यो, यता सबै पानीहरू।
चलाउँछ केटाहरूले कहिले। यो चाहिँ रुम हो, हामी बस्ने रुम हो, जे पाए त्यही नसोच्नु होला।
र गाइस welcome back, फेरि पनि सबैजनालाई एउटा फ्रेस ब्लगको साथमा। र आज चाहिँ फ्राइडे परेको हुनाले आज हल्का रुम साफ गरेको एउटा सानो ब्लग तपाईँहरूको माझमा राख्न चाहन्छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है। साबुन पानी लगाएर ब्रसले घोटेर वाइपर लगाएर मुभ तानेर, ए मुभ त तान्दैन, मुभ लगाएर दाल चामल नुनहरू यता छ राखेको छ सबै लसारे पारेर। त्यसै गरेर यतापट्टि रुमको केटाहरू सुतेर बसेको छ। ल कालाल्ला हो अच्छा सोल्टी त
यो अलिक धेरै राम्रो भयो, त्यही भएर अलिअलि घाममा सुकाउँछु भनेर।
ए गयो गयो केटो गयो है, घाममा सुकाउनु भनेर त गयो त। अब फेरि घाम चाहिँ फेरि यस्तो बवाल भइसक्यो होइन, घामको त फेरि कुरै छैन। 55-60 भन्दा पनि बढी होला अहिले त।
फेरि पछि
मालिस गर्दैछ,
2 महिनाको सेलेरी बराबर बुढी रोकरै गर्छ यार।
के गर्नु त नि, अब यस्तै छ जिन्दगी, नहुनु भइहाल्यो।
जिन्दगी यस्तै छ, चाहेर भएको होइन, अब
पैसा ठुलो होइन क्या, स्वास्थ्य ठुलो हो क्या सबैभन्दा सोल्टी।
नसोचेकै कुरो हुन्छ। अब
सबैभन्दा ठुलो भनेको स्वास्थ्य हो। स्वास्थ्य राम्रो भयो भने त्यस्ता त अब पैसा त अर्को महिना फेरि कमाइहाल्छ नि। एक महिनाको पैसा गएर के भयो होइन, जे होस् राम्रो हुनु पऱ्यो। अहिले कतिको भइरहेछ?
अहिले झन् झन्डो जस्तो भयो।
खै त हेर्नु त एकचोटि सिधा हाम्रो सोल्टीको चाहिँ त्यही भएर अलिकति गाह्रो फिल भएको छ हाम्रो सोल्टीलाई, तर केही छैन, यो महिना कमाएन अर्को महिना कमाउने हो, झर्याप्प लाएर जोगाउने हो। ठिक छ त सोल्टी।
छर्केन हान्न सोल्टी,
एकचोटि हाँसिदेऊ यतापट्टि फर्केर,
यहाँ रुने पो मन लागेको छैन।
रुनु मन लाग्छ। र अब चाहिँ रुम लगभग लगभग खाली भइसकेको छ।
त्यो बन्द गर्नु न एसी।
एसी बन्द गरिदिनु ल। रुम लगभग लगभग खाली भइसकेको छ। अब यहाँनिर ट्याक्क पानी हालेर चट्ट गर्ने फेरि मास लास्टै उ त्यो आउने के, के भन्छ उडुस आउने कि उडुस उडुस उडुस। यी यहाँ एउटा हिँडिरहेको रहेछ क्या, यस्तो छ यस्तो छ। अनि यस्तो गर्नुपर्छ। कति होला त्यसमा यार, यस्तोको यो ग्याप ग्यापमा, यस्तो ग्याप ग्यापमा बस्ने के, बित्ता बित्तामा मारेको रगतको डोपहरू। आइवा पानी हालिसकेको छ गाइज।
फाइनली पानी हालेको छ,
यता लालबहादुर सोल्टीले ब्रस घोट्दैछ, अनि म चाहिँ यता वाइपर दिने हो।
फाइनली सकेर।
दियो दियो दियो, कुना काप्चा ट्याक्क हानौँ है अलि चट्ट अच्छा तालले। कटु झर्न लाग्यो हेत्तेरिका। गाइज हाम्रो रुम चाहिँ यस्तो छ है, अब अरूको रुम त धेरै राम्रो हुन्छ, हाम्रो यस्तो छ कि एसी पनि पुरै बिग्रिसकेको छ।
ल भयो।
भयो यता पछाडि दियो, ओखो दियो दियो केटा हो। यताबाट भित्रबाट तान्नुपर्छ। अब केटा चुलो पनि घोट्यो लालबहादुर सोल्टीले।
एक लट्टु
त्यहाँबाट पानी तानेर ल्याइसक्यो। यता आएको सबै पानीहरू यता बाँकी छ गर्नलाई।
हालिन्छ नि यो चिल्लो जान्छ कि पानी।
यस्तो छ, तान्यो झ्याम कि झ्याम। नहुँदो रहेछ।
मोटे ए आइया। पानी चाहिँ देखाएको छैन,
पानी देखाएको छैन।
यसो देखाउनु पर्छ। आइया यता छुट्टीको दिनमा टोयलेट हान्नुपर्छ। आइया आइवा त्यो मुख धुने त्यो उयो ए अर्कै रहेछ, भाँडा धुने होइन,
होइन,
गाह्रो छ। टलक्क बनाउनु लागेछ सोल्टीले यार। ठिक छ ठिक छ। कोही टिट गयो भने जस्तै
ल माछी टाउको। लालबहादुरलाई देखायो।
देखा बोल्दैन, भ्लग बनाउने मान्छे।
कहाँ भ्लग बनाएको भने भिडियो बनाएको यो भ्लग बनाउनु त भरे भयो।
उता टोयलेटमा हाल्यो लम्मै, टोयलेटमा हाल्नु न सट्टै जान्छ।
त्यो पोल फाल्दैन नि यहाँ कसले यहाँ?
ओ थाहा छैन त टोइलेट रुममा के गर्ने, कसले थाहा छैन।
लाख रुपियाँ तिरेर टोयलेट धन्ना छ,
त्यति धेरै त अट्दैन हौ भन, त्यति धेरै।
गाह्रो छ। जे पाए त्यही धन्नै ल गाह्रो छ।
टिस्यु पेपर छ।
यत्रोको टिस्यु पेपर लिएर आउनु दिनु परेन चुतिया लोकले।
टिस्यु पेपर कहाँ छ? हाम्रो रुममा मुख लगाएको छैन।
हे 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 ल भयो क्या हौ। यता हौ पानी,
खै यहाँ टिस्यु पेपर छैन।
ऊ त्यो भित्र पानी छ टन्नै।
अलि आउँदैछ त उताबाट। उता निकाल्दैछ त नि।
कताबाट?
खै उसले फोनमा बदलिरहेको छ, के के तान्ने
भएको
आयो यता कता हुनु हो? छ पानी छ।
हो, यत्रो पानी त छ भन्छ त।
खोइ
ओह आ तान्यो।
छुट्छ त्यो हावाले, तातो हावा आयो।
हेर्नु त त्यहाँ कति पानी निस्कियो। यता यता यता, ओह छुट्यो।
पसिना पसिना भइसक्यो।
थेट टाटेर पाटे भयो खै।
मोटेको टोइलेट सफा गरेको हान्यो, टोइलेट सफा गरेको हान्यो।
अब सिद्धियो, पानी डाल्दैछ। टल्काउँछ केटाहरूले टोइलेट।
निक्को भएन।
यो चाहिँ रुम हो, हामी बस्ने रुम हो, जे पाए त्यही नसोच्नु होला। खोइ खुट्टामा हाल्यो पानी एक लट।
यो मान्छे यहाँ हुँदैछ।
ल म हालिहाल्छु नि, कता कता हाल्ने म। निभायो, सिद्धियो।
म घुमाउँछु नि हान्नु। म घुमाउँछु टोइलेट लाटो ठाउँ गयो, मिर्चाको ठाउँ गयो।
पानी
म आउँछु। भिडियो राम्रोसँग गरेँ।
तारा भन्नु न मोटे। यसरी चाहिँ अलि राम्रो आउने रहेछ।
ल केटा हो, फाइनलमा चाहिँ यस्तरी मुभ हान्नुपर्छ, टक्क लाएर एसी चट्ट चालु गरेर चट्ट कुनातिर यता अगाडि पछाडि चारैतिर चट्ट मुभ लगाएर टिटिक्क टल्काएर गर्नुपर्छ। शुक्रबारको दिन यतिकै बित्ने हो हाम्रो त। तपाईँहरूको कसरी बित्छ त्यही हिसाबले हुन्छ। र आजको भ्लग चाहिँ यति नै छ साथीहरू, र सबैजनाले सपोर्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.